दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज बिहानै मलाई एकजना मित्रले फोन गरे र बडा अनौठो किसिमबाट उनको प्रतिक्रिया आयो। सर, सत्ताको खेल, देउवा पास केपी फेल। के भनेको यस्तो? मैले उहाँलाई सोधेँ। बिचरा केपी ओली नेकपा एमालेको लागि राजनीति गरिरहेका छन् कि नेपाली काङ्ग्रेसको लागि राजनीति गरिरहेका छन्? यो उनले नबुझे पनि अरूले बुझ्ने गरी परिणामहरू त आउन थाले। उनको जवाफ मैले सुन्दै गर्दा धेरै कुराहरू मथिङ्गलमा घुमे। मैले सम्झना गरेँ, बीआरआई हामीबाट धेरै टाढा जाने अवस्था विकसित भइरहेको छ। किनभने लिपुलेक नेपाली भूभाग हो भन्ने कुरा चीनलाई थाहा छ, भारतलाई थाहा छ, तर चीन र भारत बीचमा सम्झौता भयो। त्यो सम्झौता लिपुलेक भारतको हो, भारतले प्रयोग गर्न पाउँछ भन्ने सवालमा चीनले सहमति जनाइदियो। त्यो नेपालको हितमा भयो कि भएन? किन यस्तो झड्का दियो चीनले नेपाललाई? यो गम्भीर प्रश्न हो। यो गम्भीर प्रश्नको जवाफ प्रधानमन्त्री केपी ओलीसँग छ। के दिन सक्नुहुन्छ उहाँले जवाफ? चुच्चे नक्सा उहाँले उहाँकै नेतृत्वमा दोस्रो पटक प्रधानमन्त्री भएको बेला संसदबाट पारित भयो सर्वसम्मतले। अझ त्यो चुच्चे नक्सा पास गर्ने बेलामा कोही पनि विरोधमा उभिएन, तर जस कसले पायो त भनेपछि प्रधानमन्त्री केपी ओली भएको हुनाले त्यो बेला केपी ओलीले नै जस पाउनुभयो। त्यो चुच्चे नक्सा पारित त गरियो, तर चुच्चे नक्साभित्र पर्ने लिपुलेक आज भारत र चीनले सम्झौता गरेर भारतको पोल्टामा सुम्पिदिँदा नेपाल मौन बस्नुपर्ने, चुपचाप हेरिदिनु पर्ने यो अवस्था बीच नेपाल किन गुज्रियो? यो केपी ओलीको सफलता हो? नेकपा एमालेको नेतृत्व पंक्तिले के भन्छ? निश्चित रूपमा शेरबहादुर देउवाको सफलता हो, नेपाली काङ्ग्रेसको सफलता हो, किनभने नेपाली काङ्ग्रेस यही चाहन्थ्यो। त्यसकारण केपी ओलीलाई चुप लगाइदिएको छ नेपाली काङ्ग्रेसले। यो भन्ने आधार स्वयं केपी ओलीले दिनुभएको छ, उहाँको मौनताले दिइरहेको छ। प्रधानमन्त्री उहाँ हुनुहुन्छ, कार्यकारी हैसियत उहाँमा छ। हामी जतिसुकै चिच्याउनुको कुनै अर्थ हुँदैन। हिजो विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विरोध जनायो, लिपुलेक सम्बन्धमा भारत र चीनको बीचमा भएको सम्झौता दुखद हो। यी दुवै देशले नेपाली भूमि यसरी मिच्ने प्रयास किन गरे, जबरजस्ती हस्तक्षेप किन गरे? यो प्रश्न विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले उठाएको छ। प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बोल्नुहुन्न, शेरबहादुर देउवा बोल्नुहुन्न, केपी ओली बोल्नुहुन्न, माधव कुमार नेपाल बोल्नुहुन्न, किनभने उहाँहरूलाई पुगेको छ। के काम त्यो लिपुलेक? कालापानी बेचिएकै हो भारतलाई? होइन भने कालापानीबाट सैन्य क्याम्प खाली गराऊ भनेर बोल्न किन सकिँदैन? यी आवाजहरू देशभक्ति भावनाका आवाजहरू हुन् भन्ने कुरा बुझ्न सक्नुपर्दछ प्रधानमन्त्री केपी शर्मा ओलीले। यदि यी आवाजहरू नेपाली नागरिकहरूले बोल्छन् भने उनीहरूको आवाज सुनिदिनुपर्छ, वक्र दृष्टि राख्न हुँदैन। आज नेकपा एमाले देशभक्त पार्टी हो कि होइन प्रश्न उठ्यो। बीआरआई सम्झौताबाट नेपाल भाग्नुपर्ने हो कि होइन? बीआरआई सम्झौता चीनले महत्वाकांक्षी योजना तय गर्यो, संसारलाई सडक सञ्जालमा जोड्ने उसको त्यो योजनामा नेपाल जोडिने कि नेपाल अलग्गिने त्यसबाट? यो महत्त्वपूर्ण प्रश्न प्रधानमन्त्री केपी शर्मा ओलीका अगाडि उपस्थित भएको थियो। उहाँ चीन भ्रमणमा जाँदै गर्दा यो प्रश्नले उहाँलाई पक्कै पनि चिन्तित बनायो। तर उहाँ जुन पार्टीको बैशाखी टेकेर सरकारको नेतृत्व गरिराख्नु भएको थियो, त्यो पार्टीको उर्दी के थियो, उसको आदेश के थियो, उसको निर्देशन के थियो, त्यो निर्देशनलाई, त्यो उर्दीलाई एक इन्च पनि उहाँले उल्लङ्घन गर्न सक्ने अवस्था थिएन। तल पनि झर्ने अवस्था थिएन, माथि चढ्ने अवस्था त झन् हुने कुरै भएन। केपी ओलीले जे निर्देशन थियो नेपाली काङ्ग्रेसको त्यही गर्नुभयो। अर्थात् नेपाली काङ्ग्रेसले बीआरआई सम्झौता अनुदानमा प्राप्त हुन्छ भने लिने, अन्यथा ऋणमा सहमति नहुने। त चीनको नीति के हो? बीआरआईमा समेटिने देशले त्यो बीआरआई अन्तर्गतका परियोजनाहरूमा सकेसम्म आफै लगानी गरोस्, आफूले लगानी गर्न सक्दैन। यदि उसलाई ऋणको आवश्यकता पर्छ भने चीनले न्यूनतम ब्याज दरमा ऋण दिन सक्छ। चीनको नीति त्यही थियो। बीआरआईमा चीनले अपनाइ आएको नीति विपरीत नेपाली काङ्ग्रेसको अडान बोकेर केपी शर्मा ओली चीन जानुभयो अनि उहाँले ग्रान्टको ठाउँमा एड भनिदिनु भयो, तर त्यो एड पनि चिनिया पोलिसी होइन।
चिनिया पोलिसी जुन बेला पनि जुनसुकै प्रोजेक्ट छनौट भएर त्यो प्रोजेक्ट कार्यान्वयनमा जान थाल्यो भने त्यो प्रोजेक्टलाई अनुदानमा कि ऋणमा त्यो बेला डिस्कस हुने भन्ने सहमति बनाएर उहाँ आउनुभयो। यो नेपाली काङ्ग्रेसको केपी ओलीलाई भएको निर्देशन थियो। त्यसकारण यो निर्देशनले नेपाल बीआरआईबाट भाग्यो भन्ने चीनको बुझाइ हुनु स्वाभाविक हो। चीनले नेपाललाई अहिले आफ्नो सहमतिमा ल्याउन सक्ने अवस्था छैन भन्ने कुरा उसको बुझाइ भयो एकातिर। अर्कोतिर भारतको अवस्था के छ देखिएको छ, पारदर्शी छ। संयुक्त राष्ट्रसङ्घमा सहभागी हुन प्रधानमन्त्री केपी ओली अमेरिका पुग्नुभयो। अमेरिकामा पुगेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्नको लागि उहाँलाई ठुलो पापड बेल्नु पर्यो, निकै प्रयत्न गर्नु पर्यो, व्यापक दौडधुप, व्यापक चाकडी गर्नु पर्यो। भेट्ने सफलता त हासिल गर्नुभयो, तर भेट कुनै उपलब्धिमूलक भएन। नरेन्द्र मोदीको चाकडी उहाँले पुर्याउन सक्नु भएन। उहाँको आशा थियो, अपेक्षा थियो, भारतले निम्तो गर्ला, भारत भ्रमण गरौँला, भारतलाई रिझाउँला, सत्ता टिकाउँला, सुख चयनका साथ अगाडि बढौँला भन्ने थियो। तर भारतका लागि नेपाली काङ्ग्रेस छँदै थियो। केपी ओली किन चाहियो? त्यस शर्तमा केपी ओली चीनतिर हानिनुभयो। भारत त्यसै पनि असन्तुष्ट भयो। त्यही बेला निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घोष गरिदिनु भएको थियो, चाइना कार्ड फालेर भारतसँग बार्गेनिङ नगर भन्ने कुरो बोलिदिनु भएको थियो उहाँ। तत्कालको अवस्थामा प्रचण्डले के बोलेको होला यो भन्ने त भइराखेको थियो। तर अहिले पछिल्लो चरणमा आएर जब लिपुलेखको सवालमा भारत र चीन बीचमा सम्झौता भयो, यो सम्झौतामा नेपाल मौन बस्नुपर्ने बाध्यता किन आइपर्यो, यो प्रश्नले जवाब दिइरहेको छ। यसैलाई मध्यनजर गरेर यो परिणतिको सम्भावनालाई ख्याल गरेरै प्रचण्डले बोल्नु भएको रहेछ। सायद केपी ओलीलाई खबरदारी गर्नुको कारण पनि त्यही रहेछ। दर्शकवृन्द, नेपाल एकीकरणकर्ता पृथ्वीनारायण शाहले त्यसै भनेका होइनन्। नेपाल दुई ढुङ्गा बीचको तरुल हो। कतैतिर कोल्टे फेरेर अलिकति टाँसिन खोज्यो भने यसको अस्तित्व समाप्त हुन सक्छ। पृथ्वीनारायण शाहको आशय यही थियो। आज देश त्यही अवस्थामा गुज्रिरहेको छ। एकातिर चीनको पेलाइमा छ, एकातिर भारतको पेलाइमा छ। यी दुई देशको पेलाइमा परेर लिपुलेखको अस्तित्व त गयो नि। लिपुलेख नेपालको हो त अब नेपालको हो कि होइन? नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङ, जो सञ्चार मन्त्री समेत हुनुहुन्छ, उहाँले भनिदिनु भयो यो भारतको प्राविधिक पक्ष हो, ठुलो कुरो होइन यो। नेपालको भूमि दुई देशले सम्झौता गरेर भारतले प्रयोग गर्न पाउने सहमति भइरहेको छ, तर सरकारका प्रवक्ता भन्नुहुन्छ यो सामान्य कुरा हो, यो प्राविधिक कुरा हो। मलाई सम्झना आउँछ, प्रचण्ड भारत भ्रमणमा जाने बेलामा नरेन्द्र मोदीले नयाँ संसद भवन उद्घाटन गर्नुभएको थियो भर्खरै। त्यो नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा सजाइएको थियो त्यहाँ, अहिले पनि छ त्यो नक्सा। त्यो अखण्ड भारतको नक्सामा हाम्रो नेपालको लुम्बिनी क्षेत्र पनि समेटिएको छ र विराटनगरको केही भूभाग पनि त्यो अखण्ड भारतको नक्सामा समेटिएको छ। त्यो जानकारी पाएर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आक्रोश व्यक्त गर्दै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर जवाब दिए। त्यो बेला प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले अघि भनिसकेँ। त त्यो बालेनको देशभक्तिपूर्ण अभिव्यक्तिलाई, त्यो आक्रोशलाई धेरैले उडाए। खास गरेर नेकपा एमाले पङ्क्तिबाट त्यसलाई उडाउने काम भयो। त्यो बेला माओवादी केन्द्रका केही नेता कार्यकर्ताहरू पनि बालेनको विरोधमा बोल्नुभयो। आफ्नो हैसियतमा बसेर प्रतिक्रिया जनाउनु पर्छ बालेनले। काठमाडौँ महानगरपालिकाको मेयरले यो राष्ट्रिय स्वार्थसँग जोडिएको कुरामा प्रतिक्रिया जनाउनु कुनै आवश्यकता थिएन भनेर प्रतिक्रिया जनाएको पनि सुनियो, पढियो। त्यही हो त कुरा। प्रत्येक नागरिकलाई राष्ट्रियताको सवालमा बोल्ने अधिकार छ कि छैन? आफ्नो देशको भूभाग कति हो? आफ्नो देशको स्वाधीनताको सवाल कहाँसम्म छ, कहाँसम्म जोडिएको छ, त्यो विषयमा बोल्न पाउने कि नपाउने? सबैले बोल्न पाउँछ भने काठमाडौँ महानगरपालिकाको मेयर त झन् 68,000 मतदाताले मतदान गरेर काठमाडौँ महानगरको जिम्मेवारी सुम्पेका हुन्। काठमाडौँ महानगरलाई सफा सुग्घर हराभरा बनाऊ, काठमाडौँ महानगरवासी जनताको आवश्यकता परिपूर्ति गर भनेर जिम्मेवारी सुम्पेका हुन्। उनलाई कचोट्यो, दुख्यो। नेपालको भूभाग यदि भारतको नक्सामा सजाएर राख्छौ भने नेपालको गुमेको भूभाग त झन् हामी नेपालीले राख्न नपाउने कारण के भयो र? उनीहरूले जबरजस्ती हाम्रो हस्तक्षेप गर्न आउँदा हामीले हाम्रो गुमेको पनि दाबी गर्न नपाउने? यो अभिव्यक्ति आइरह्यो त्यति बेला नेकपा एमालेका नेताहरूबाट पनि आयो, नेकपा माओवादी केन्द्रका नेताहरूबाट पनि आयो। तर बालेन टसमस भएनन्। अद्यापि त्यो ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा उनले सजाएर राखिरहेका छन्। सञ्चार क्षेत्रमा क्रियाशील रहँदै गर्दा रवि लामिछानेले पनि टेलिभिजन प्रस्तोताको रूपमा आफूलाई उनले क्रियाशील गराइरहँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालकै नक्सा सजाएर राखेका थिए। मलाई त्यो सम्झना आउँछ, मैले हिजो पनि यो विषयमा थोरै चर्चा गरेको थिएँ। त त्यो यो देशभक्तिको भावना हो। देशभक्तिको भावना सत्तामा पुगेका राजनीतिक दलका नेताहरूमा किन हुँदैन? यो सबैभन्दा गम्भीर प्रश्न मेरो मनमा आइरहन्छ। मलाई एउटा घटनाको सम्झना भयो यिनै कुरा गरिरहँदा। भारतको दिल्लीमा आयोजना भएको जवाहरलाल नेहरू युनिभर्सिटीमा आयोजना भएको थियो एउटा विचारगोष्ठी। त्यहाँ 30 जना नेपाली पत्रकारहरूलाई बोलाइएको थियो। त्यसमा 30 जना पत्रकार थियौँ हामी। म पनि त्यसमा सहभागी हुन पुगेको थिएँ र त्यो विचारगोष्ठीको विषय थियो नेपाल र भारतको सम्बन्ध कसरी सुमधुर बनाउने। टपिक्स नै यही थियो। त्यहाँ बोल्दै गर्दा भारत पक्षले त्यो कार्यक्रमकै आयोजक साउथ ब्लक थियो, भारतको साउथ ब्लक भारतीय विदेश मन्त्रालयको एउटा ब्रान्च हो, त्यसले आयोजना गरेको थियो। त्यसले एउटा कुरा खुलासा गर्यो, नेपालमा सत्ता बाहिर रहँदासम्म सबै राजनीतिक पार्टीहरू भारतको विरोधी बन्छन्, सत्तामा पुगेपछि भारतले सोचे भन्दा पनि बढी उनीहरू भारत भक्त भइदिन्छन्। त्यहाँ वक्ताहरूबाट यो कुरो आयो। तर मैले आफ्नो कुरो राखेको थिएँ, नेपाल र भारतको सम्बन्ध सुमधुर बनाउनको निम्ति सबभन्दा पहिले सुगौली सन्धिमा पुग्नुपर्छ। सुगौली सन्धि नेपाल र तत्कालीन भारतका शासक ब्रिटिस कम्पनी थिए। ब्रिटिस कम्पनी र नेपालका तत्कालीन शासकहरू बीचमा युद्धलाई शान्त गराउनको निम्ति भएको सन्धि थियो सुगौली सन्धि, जुन सुगौली सन्धिबाट नेपालले टिस्टादेखि काँगडासम्म आफ्नो भूभाग गुमाएको छ। भारतबाट ब्रिटिस कम्पनीलाई लखेट्नको निम्ति महात्मा गान्धीले नारा दिनुभयो, जेल भरो आन्दोलनको आह्वान गर्नुभयो। त्यो जेल भरो आन्दोलनमा नेपालका राजनीतिक दलका नेताहरू सहभागी भए। नेपाली काङ्ग्रेसका BP Koirala, Ganesh Manjhi, Girija Prasad Koirala, doctor KI Singh, doctor Dilli Raman Regmi, Manmohan Adhikari, Girija Prasad Koirala लगायत धेरै नेताहरूले जेल जीवन बिताउनुभयो। महात्मा गान्धीको आह्वानमा उहाँहरू समर्पित हुनुभयो। त्यो के भारतबाट ब्रिटिस कम्पनीलाई लखेट्नको लागि मात्र नेपालका नेताहरूले महात्मा गान्धीको आह्वानमा जेल भरो आन्दोलनमा सहभागिता जनाएका होलान्? यही सोचेर हामी अहिलेसम्म अल्झिरहेका छौँ। हामीले दाबी गर्न सकेनौँ। नेपालको भूभाग पनि ब्रिटिस शासकहरूले सुगौली सन्धिबाट लुटेर लगेका थिए। टिस्टादेखि काँगडासम्मको नेपाली भूभाग लुटिएको थियो। त्यो भूभाग फिर्ता पाउनको निम्ति नेपालका नेताहरू महात्मा गान्धीको जेल भरो आन्दोलनमा सहभागी हुन आएका थिए र जेल जीवन बिताएका थिए। त्यसकारण टिस्टादेखि काँगडासम्मको नेपाली भूभाग त्यो ग्रेटर नेपाल हो। त्यो ग्रेटर नेपालको भूभाग अहिले भारतको कब्जामा छ, त्यो नेपाललाई फिर्ता दिनुपर्छ भनेर आवाज उठाउँ, त्यसमा सहमति जनाउँ। यदि त्यो सवालमा भारत र नेपाल बीचमा छलफल हुने हो भने निश्चित रूपमा नेपाल र भारतको बीचमा कतै पनि सीमा विवाद हुँदैन। सीमा विवादको जड नै सुगौली सन्धि हो। सुगौली सन्धिबाट नेपालको गुमेको भूमि नेपालले नपाउनु नेपाल र भारत बीचको सम्बन्धको बीचमा हुने कटुता हो। यो मैले मेरो तर्क त्यो गोष्ठीमा परिचयात्मक कार्यक्रमको दौरानमा राखेँ। त त्यो कार्यक्रमलाई अब साउथ ब्लकका कर्मचारीहरूले अथवा भारतीय पत्रकारहरूले, भारतीय थिङ्क ट्याङ्कहरूले सकारात्मक रूपमा सुन्ने कुरा भएन। तर उनीहरूको एउटा आवाज हुन्थ्यो कि भारत सरकारले आफ्ना छिमेकी देशहरू कसैसँग पनि राम्रो सम्बन्ध बनाउन सकेन, यसले गर्दा भारत एकल काटे बनिरहेको छ सार्क क्षेत्रमा भन्ने कुरा उनीहरूको निष्कर्ष भएको थियो। त त्यही रूपमा नेपालका अहिलेका शासकहरू आफूलाई प्रस्तुत गर्न किन सक्दैनन्? जो सवालमा भारतका बुद्धिजीवीहरूले, भारतका पत्रकारहरूले, भारतका राजनीतिक कर्मीहरूले धेरैले समर्थन गर्छन् नेपालको यो आवाजलाई, भारत सरकारले नेपालमाथि हस्तक्षेप गरिरहेको छ भन्ने कुरा खुलस्त छ। कालापानीमा भारतीय सैन्य क्याम्प राखिएको छ। त्यो खुला डकैती हो कि होइन? नेपाली भूभागको डकैती गरेको छ भारतले। त्यसलाई हटाउन हामीले किन नसक्ने? त्यसलाई हटाउन सामान्य रूपमा पत्राचार गर्न, कुरा उठाउन, शिर ठाडो गराएर भारतीय शासक पक्षसँग कुरा गर्न नेपालका कुनै पनि नेताहरूले हिम्मत गर्न नसक्नुको कारण के हो? अहिले लिपुलेखको सन्दर्भमा भारत र चीनले सम्झौता गरेर हामीले गुमाउँदैछौँ लिपुलेख। भारतसँग कुरा गर्न नसके पनि चीनसँग कुरा गर्न सक्नुपर्छ। अहिले केपी ओलीले कमसेकम चीनसँग यो विषयमा कुरा राखिदिए, कमसेकम नेपालको हितमा कुरा राख्नुभयो हाम्रो प्रधानमन्त्रीले भन्ने त हुन्थ्यो। यसले पनि प्रश्न गरिरहेको छ। मलाई एका बिहानै आज टेलिफोन गर्ने मित्रले भनेको कुरा सत्ताको खेलका कारण केपी ओलीले पराजय भोगिरहनु भएको छ, हरेक कुरामा उहाँ फेल भइरहनु भएको छ। शेरबहादुर देउवा हरेक कुरामा पास भइरहनु भएको छ। शेरबहादुर देउवाले आफ्नो पार्टीका भ्रष्ट व्यक्तिहरूलाई सरकारमा मन्त्री बनाउन सफलता हासिल गर्नुभएको छ। त्यो मात्र होइन, आफ्नो पार्टीप्रति आस्था राख्ने व्यापारीहरू, उद्योगपतिहरू जति पनि छन् ती उद्योगपतिहरूलाई राज्यको कोषमा दाखिला गर्नुपर्ने रकम राज्य कोषमा दाखिला गर्न नपर्ने गरिकन विद्युत महसुल छुट गराउन केपी शर्मा ओलीलाई बाध्य गराउनु भएको छ शेरबहादुर देउवाले। यो शेरबहादुर देउवाकै स्वार्थको निम्ति हो, नेपाली काङ्ग्रेसकै स्वार्थको निम्ति हो। ती विद्युत महसुल तिर्न आनाकानी गर्ने सबै व्यापारीहरू नेपाली काङ्ग्रेससँग निकट छन्, छर्लङ्ग छ कुरो। त्यही किसिमबाट ऊर्जा मन्त्री दीपक खड्काले लगेर विद्युत प्राधिकरणमा लगेर आफ्नो कार्यकक्ष सजाएर राखेका छन्। यसले औँला त उठेको छ केपी ओलीमाथि। कुलमान घिसिङलाई हटाउनको निम्ति दीपक खड्कालाई चासो हो कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चासो हो? निश्चित रूपमा ऊर्जा मन्त्रीको चासोको विषय हो यो। तर प्रधानमन्त्री घिसारिनु भएको छ यसमा। प्रधानमन्त्री कुलमान घिसिङको पक्षमा बोल्न सक्नुहुन्न, कारण नेपाली काङ्ग्रेसको बैशाखी भाँचिन्छ। बैशाखी भाँचियो भने प्रधानमन्त्रीबाट आफू खस्किनुपर्छ। अनि पार्टीभित्र उहाँको रौद्र रूप, तानाशाहीकरण प्रदर्शन गर्नुभएको छ। भीम रावलभन्दा नजिकको मित्र दीपक खड्का भयो, डाक्टर बिन्दा पाण्डेभन्दा नजिकको मित्र केपी शर्मा ओलीको लागि आरजु राणा भइन्, अनि उषा किरणभन्दा विश्वासिलो पात्र आरजु राणा हुन्। प्रधानमन्त्री केपी ओलीसँग उठेका यी प्रश्नहरू हुन्। यी प्रश्नहरू मलाई आज बिहान फोन गर्ने ती मित्रले सोधे। हो त, मलाई पनि लाग्यो साँच्चै भन्दा केपी ओलीले भोलि रवि लामिछानेको नियति भोग्नु नपर्ला भन्न सकिँदैन। हिजो गृहमन्त्रीमा छँदासम्म रवि लामिछानेले आजको नियति भोग्नु पर्ला भन्ने सोचाइ थियो र थिएन नि। पटक्कै पनि यो सम्भावना त सोचिएकै थिएन, कसैले पनि सोचेको थिएन। यति सजिलैसँग नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई केपी ओलीको काँधमा बन्दुक पड्काएर यसरी निर्ममतापूर्वक छटपटीमा पार्न सक्ला भन्ने कुरा कसले कल्पना गरेको थियो र? यिनै प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेको पक्षमा धुवाधार प्रतिरक्षा गरेका थिए। यिनै सूर्य थापाले रवि लामिछानेको पक्षमा प्रतिरक्षा गरेका थिए। यिनै प्रहरी महानिरीक्षक बसन्त कुँवरले रवि लामिछानेको पक्षमा प्रतिरक्षा गरेका थिए। कुन बेला? जुन बेला रवि लामिछाने गृहमन्त्री थिए। तर गृहमन्त्रीबाट ढल्दा बित्तिकै रवि लामिछानेलाई थुनामा पठाउन केपी ओलीको पनि भूमिका रह्यो, किनभने केपी ओलीले त्यो भूमिकामा आफूलाई प्रस्तुत नगर्ने हो भने प्रधानमन्त्रीको बैशाखी भाँचिन्छ, बैशाखी भाँचियो भने ढलिन्छ, लडिन्छ। त्यसकारण यो अवस्था भोलि प्रधानमन्त्रीबाट कुनै दिन त ढल्नै पर्ला, कुनै दिन बाहिरी नै पर्ला। त्यो दिन Giribandhu tea estate white body विमान प्रकरण, ओम्नी प्रकरण, यति प्रकरण यिनी जब उठ्लान् त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीजीको रवि लामिछानेले आज भोग्नु परेको नियति भोलि भोग्नु नपर्ला। त्यसकारण फराकिलो सोच बनाउन जरुरी छ। अहिले संसदभित्रैबाट कम्युनिस्ट बाहुल्यको सरकार दिन सकिन्छ, पहिलो नम्बरको राजनीतिक शक्ति नेकपा एमालेलाई बनाउन सकिन्छ बुद्धि पुर्याएर काम गर्ने हो भने। नेपाली काङ्ग्रेसको बैशाखी टेकेर संविधानको धारा 76 को उपधारा 2 प्रयोग गरेर संविधान विपरीतको प्रधानमन्त्री बनेर बसिरहनु पर्ने आवश्यकता छैन। संविधानको धारा 76 को उपधारा 3 बमोजिम केपी ओली नै प्रधानमन्त्री बन्न सक्ने आधार त संसदभित्र छ त।
नेपालका कम्युनिस्ट पार्टीहरूलाई जोडेर अगाडि बढ्न चाहने हो भने, संविधानले परिकल्पना गरेको समाजवादको गन्तव्यलाई पछ्याउन चाहने हो भने, संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएको जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्नेतर्फ ध्यान दिएर अगाडि बढ्न चाहने हो भने यो नेपाली काङ्ग्रेसको बैशाखीको आवश्यकता किन पर्छ? अनि छिमेकी दुवै देशलाई हामीले समदूरीमा राखेर व्यवहार गर्न जान्ने हो भने हाम्रो देशको भूभाग दुई देशका सरकार प्रमुखहरू मिलेर लुटेर लैजान सक्छन्, त्यो सम्भावना हुन्छ? अवश्य पनि हुँदैन। हामी मिल्यौँ भने छिमेकीहरूले हामीलाई हेप्दैनन्। हामी मिलेनौँ भने यहाँ छिमेकीहरूका दलालहरू जताबाट पनि निस्किन्छन्, ती दलालहरू चुइक्क बोल्दैनन्। त्यसकारण देशको रक्षाको निम्ति बोल्ने कि नबोल्ने, यदि बोलिँदैन भने यो पनि शेरबहादुर देउवाकै जित हो, केपी शर्मा ओलीको हार हो। केपी शर्मा ओलीले कहाँ जित्नुभयो, कुन ठाउँमा जित्नु भएको छ? म त देख्दैन कतै पनि। प्रधानमन्त्री त बन्नुभयो, तर प्रधानमन्त्री बनेर आफ्नो नीति कुन ठाउँमा उहाँले कार्यान्वयन गर्नुभएको छ? बीआरआईमा गर्नुभयो कि अथवा भारतसँगको सम्बन्धमा गर्नुभयो कि चुच्चे नक्सा पारित गराएको सवालमा गर्नुभयो कि अरू कुनै विषयहरूमा केपी शर्मा ओलीले आफ्नो नीति, आफ्नो सिद्धान्त, आफ्नो अडान, आफ्नो चाहनालाई कार्यान्वयन गर्न सक्नु भएको छ कतै? मेरो विश्लेषणमा त कतै पनि केही पनि देख्दैन। जताततै प्रतिरक्षात्मक बन्नु भएको छ, जता गयो त्यतै विरुद्धमा नाराबाजी हुन्छ। नेपाली युवाहरूले आफ्नो देशको प्रधानमन्त्रीको विरुद्धमा नारा गर्नुपर्ने अवस्था किन यो विकसित भइरहेछ भन्ने कुरातर्फ उहाँलाई चिन्ता छैन, जति अरू कम्युनिस्ट घटकका नेताहरूलाई छ। त्यसकारण प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर बन्न जरुरी छ। गन्तव्य कता हो? गन्तव्य समाजवाद हो कि दलालवाद हो? हस्, नमस्कार, म निमकान्त।